डिभी विनर 2025 का साथीहरू जो भिजा बुलेटिन अपडेट भएर पनि सेकेन्ड लेटरको प्रतीक्षामा हुनुहुन्छ, जो भिजा बुलेटिन अपडेट कुरेर बसिराख्नु भएको छ र जो अन्तर्वार्ताको क्रममा हुनुहुन्छ, तपाईहरु सम्पूर्ण साथीहरूको मनभित्र लागिरहेको एक प्रकारको जिज्ञासा, नेपालबाट चाहिँ डिभी विनर 2025 मा कति साथीहरू अन्तर्वार्तामा सहभागी भइसक्नुभयो, कति साथीहरूले भिजा प्राप्त गरिसक्नुभयो, कति साथीहरूको सेकेन्ड लेटर आइसक्यो, किन भिजा बुलेटिन अपडेट भएर पनि यति लामो समयसम्म सेकेन्ड लेटर आउँदैन, के हामीहरूको पालो आउँछ त भन्ने यस्ता खालका जिज्ञासाहरू लागिरहेका सम्पूर्ण साथीहरूको जिज्ञासा मेटाउनका लागि चाहिँ मैले भर्खरै अपडेट भएको सीएससी डाटामा आधारित रहेर मुख्य डाटाहरू लिएको छु, जसमा तपाईहरूलाई यस भिडियोमा म पूर्ण रूपले बुझाउने कोसिस गर्नेछु। त्यसकारण सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने, यदि तपाईहरू थम्बनेल हेरेकै भरमा अर्थात् यो भिडियो हेरेकै भरमा आउनु भएको छ भने तपाईहरूको मनभित्र लागेको जिज्ञासाहरू पूर्ण रूपले मेटिनेछ। त्यसकारण भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। साथै तपाईँ जति तनावमा रहनुभयो यो बिचमा, जति तपाईँलाई यो कुराले प्रेसर भइरहेको छ, अन्य साथीहरूलाई पनि यस्तो प्रेसर भइरहेको हुनसक्छ। त्यसकारण भिडियोलाई सेयर गर्न पक्कै पनि नबिर्सनुहोला। साथै भिडियो मन परेमा लाइक गर्नुहोला र आफ्ना जिज्ञासा कमेन्ट बक्समा छोड्नुहोला। यो बिचको समयमा मैले तपाईँहरूलाई भिडियो लिएर आउन सकिनँ, मेरो आफ्नो शारीरिक अस्वस्थताको कारणले गर्दाखेरि मैले बिचमा तपाईँहरूको समक्ष उपस्थित हुन सकिनँ, त्यसको लागि अहिले नै क्षमा प्रार्थी छु। अब लागौँ मुख्य सीएससी डाटातर्फ। तपाईँहरूको एउटै खालको प्रश्न छ कि के भिजा बुलेटिन अपडेट भएर पनि यति लामो समयसम्म सेकेन्ड लेटर आउँदैन, सेकेन्ड लेटर नआउनुको कारण के हो त, के यसले हामीलाई प्रत्यक्ष रूपमा असर पार्छ त भन्ने प्रश्नको सबैभन्दा सुरुमा म तपाईँलाई उत्तर दिन चाहन्छु। तपाईँको भिजा बुलेटिन अपडेट भएर पनि 2 महिनासम्मको बिचको ग्याप राख्छ केसीसीले। जस्तो तपाईँको भिजा बुलेटिन अपडेट भइसके पछाडि उक्त भिजा बुलेटिनमा चाहिँ अबको 2 महिना पछाडि चाहिँ तपाईँको अन्तर्वार्ता हुन, सम्भावित अन्तर्वार्ता हुन सक्छ भनेर प्रकाशित गरेको एउटा फोरकास्ट हो। त्यसमा चाहिँ के हुन्छ भने तपाईँहरूको यो केस नम्बरभित्रसम्मको व्यक्तिहरूको सेकेन्ड लेटर आउने सम्भावना छ है भनेर जानकारी मात्र दिएको हो। 2 महिनाको ग्याप हुन्छ, 2 महिनाको बिचमा ग्याप हुन्छ। यसमा तपाईँहरूको भिजा बुलेटिन अपडेट भएर 1 महिना पछाडि तपाईँलाई सेकेन्ड लेटर आयो भने पनि असर केही पनि गर्दैन। असर त्यो व्यक्तिलाई गर्छ जसको मेडिकलमा केही खराबी हुन पुग्यो अर्थात् मेडिकल्ली रूपमा अनफिट हुन पुग्यो र केही समस्याहरू आएर मेडिकल होल्ड भयो भने त्यस्ता व्यक्तिहरूको लागि चाहिँ असर गर्ने हो। नत्र भने तपाईँको मेडिकल गरेको 2 देखि 3 दिनभित्रमा चाहिँ आइओएम हस्पिटलले तपाईँहरूको रिपोर्ट तयार गरिदिन्छ। बिचमा तपाईँले आफ्नो डकुमेन्ट डाटाहरू जति पनि कुराहरू छन् तयार गर्नुपर्ने कुराहरू तपाईँहरू आफूले तयार गरिहाल्नु पर्ने हुन्छ र बिचको समय तपाईँको जे जति भए पनि यसमा कुनै पनि कुराहरूको म्याटर गर्दैन। जो विदेशमा रहनुभएका साथीहरू छ उहाँहरूले विदेशबाटै अन्तर्वार्ता दिन सक्ने व्यवस्था पनि छ। मैले यहाँभन्दा अगाडि पनि यस विषयमा प्रश्न पारिसकेको छु। त्यसकारण तपाईँहरूलाई भिजा बुलेटिन अपडेट हुने बित्तिकै सेकेन्ड लेटर आयो आएन भने पनि यसले असर चाहिँ पक्कै पनि गर्दैन। जुन समयमा तपाईँको अन्तर्वार्ता हुने त्यही समयमा ढिला भए पनि तपाईँको आउँछ, त्यसको बिचको ग्याप थोरै हुन्छ भन्ने मात्रै हो। त्यसकारण आत्तिनु पर्ने चाहिँ छैन। र यो प्रकारको जुन तपाईँहरूको भिजा बुलेटिन अपडेट भएर सेकेन्ड लेटर नआएको भनेको तपाईँहरूको पहिलो रेकर्ड भन्ने होइन। 2024मा पनि यो भएको देखिन्छ, 2023मा पनि यो भएको छ, त्यहाँभन्दा अघिल्ला वर्षहरूमा नै यस्तो भएको छ। किनकि केसीसीले आफ्नो एक प्रकारको जुन भिजा बुलेटिन अपडेट गर्ने टाइममा सेड्युल फिक्स गरेको हुन्छ, त्यो फिक्स गर्छ नै र सोही अनुसार अमेरिकी एम्बेसी काठमाडौँले केसीसीलाई चाहिँ यो सङ्ख्यामा चाहिँ सेकेन्ड लेटर पठाउनु है भनेर अपडेट डाटाहरू दिएको हुन्छ। यतिसम्म चाहिँ म अन्तर्वार्ता गर्न सक्छु, यो टाइममा गर्न सक्छु भन्ने कुराहरू डाटाहरू पठाएको हुन्छ। उक्त डाटामा आधारित रहेर चाहिँ सेकेन्ड लेटर प्राप्त गर्ने हो। त्यसकारण तपाईँहरू आत्तिनुपर्ने, हताश हुनुपर्ने, निराश हुनुपर्ने केही पनि छैन। अब के छ त सीएससी डाटामा आधारित रहेको मुख्य डाटाहरू मात्र मैले तपाईँलाई टिपोट गरेको छु। उक्त डाटाहरू तपाईँलाई म प्रष्ट रूपले बुझाउने छु। त्यतातिर लागौँ। तपाईँको अब यो महिनामा चाहिँ हाम्रो 8950 को भिजा बुलेटिन अपडेट भए पनि अहिलेको सीएससी डाटामा चाहिँ 8498 सम्मको चाहिँ सेकेन्ड लेटर पठाइएको अर्थात् पठाउन सकिने सम्भाव्यता रहेको र उक्त व्यक्तिहरू अन्तर्वार्तामा सहभागी हुन सक्ने छन् भन्ने डाटाहरू प्रकाशित गरेको छ। त्यसमा भनेको 8498 सम्म चाहिँ सेकेन्ड लेटर आउँछ भन्न खोजिएको हो। यसमा यो डाटामा हेर्दाखेरि अहिलेसम्मको भिजा नेपालबाट पाएका छन् 2025 का डिभी साथीहरूको 1681 जना साथीहरूले भिजा प्राप्त गरिसक्नु भएको छ। यस बीचमा केही साथीहरू नेपाल हुनुहुन्छ भने 1681 जना व्यक्तिभित्र रहेका धेरै साथीहरू अमेरिका आइसक्नु भएको छ, जो अहिले पछिल्लो समयमा अन्तर्वार्तामा सहभागी भएर केही समय नेपालमा बसिरहनुभएका साथीहरूको डाटा होला, यसमा फरक होला, तथापि पनि 1681 जना साथीहरूले भिजा प्राप्त गरिसक्नु भएको छ भने एपीमा 9 जना साथीहरूको गएर बसेको छ। जति पनि 9 जना साथीहरू हुनुहुन्छ उहाँको प्रोसेसहरू चाहिँ एपीमा गएर बसेको छ, त्यो केही समय लाग्न सक्छ। त्यस्तै यो एपीमा भनेको भिजा प्राप्त गर्न सक्ने सम्भावना चाहिँ 99% हुन्छ, नहुने भन्ने हुँदैन। तथापि पनि कुनै केही सामान्य डाटाहरू डकुमेन्टहरू नपुगेको कारणले गर्दाखेरि एपीमा लगेर राख्छ। कतिपय अवस्थाहरूमा चाहिँ तपाईँको अन्तर्वार्ता दिने बित्तिकै त्यो स्ट्याटस एकैचोटि एपीमा गएर बसिदिन्छ र केही समयपछि चेन्ज भएर मात्र चाहिँ तपाईँको प्रिन्टिङमा जान्छ। त्यस कारण त्यो अवस्था पनि देखाउन सक्छ। रेडी अवस्थामा चाहिँ 753 जना व्यक्तिहरू चाहिँ हुनुहुन्छ यहाँ। भन्नाको मतलब 8498 केस नम्बरसम्म भएका व्यक्तिहरूको यो डाटा हो। यसमा रेडी अवस्थामा हुनुहुन्छ 753 जना। यो 753 जना व्यक्तिहरूको सबैले भिजा पाउने भन्ने चाहिँ हुँदैन। फेरि यसमा अगाडि केस नम्बर भएका साथीहरूलाई पनि इन्क्लुड गरेको पाइन्छ यसमा। त्यसकारण जो पछिल्लो समयमा अन्तर्वार्ता दिन बाँकी भएका साथीहरूको सम्भावना बढिरहन्छ भने अगाडि केस नम्बर भएका साथीहरू जस्तो 200, 300, 1000, 1200, 1500, 2000 का केसहरूको जति पनि साथीहरूको अड्किएर बस्नुभएको छ उहाँहरूको सम्भावना चाहिँ धेरै न्यून रहन्छ। 2024मा 23मा पनि यस्तो भएको थियो। जस्तो तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ 2024को डाटा, सिएसी डाटा हेर्न सक्नुहुन्छ। त्यसमा रेडी अवस्थामा रहेका 600-700 केसहरूले जो अन्तर्वार्तामा सहभागी भएका छैनन्, जो एपीमा बसेका 100-200 केसहरूको केही पनि भएको छैन भने लास्ट सङ्ख्यामा चाहिँ रिफ्युज 221G बसेका केसहरू पनि हेरिएको छैन। त्यसकारण जति पनि साथीहरूको भिजा इस्यु हुन्छ, अन्तर्वार्ताको चरणमा सहभागी हुनुहुन्छ, उहाँहरूको सम्भावना चाहिँ अगाडि बढिहाल्छ। त्यसकारण रिफ्युज भनेको टोटली रूपमा चाहिँ अब सहभागी हुन नसक्ने अर्थात् खारेज गरेको, क्यान्सल गरेको भनेको 94 जना व्यक्तिहरूको छ। यसमा 94 जना व्यक्तिहरू हुनुहुन्छ भने रिफ्युज 221G गएर बसेको छ 56 जना व्यक्तिहरूको। यसमा धेरैमा धेरै डकुमेन्ट डाटाहरू पुर्याउन सक्नुभयो भने 20-30 जनाको भिजा इस्यु हुनसक्छ। धेरैको समस्या के हुन्छ भने यसमा डकुमेन्ट डाटाहरू कसैको +2 को रिक्वायरमेन्ट डकुमेन्टहरू नपुगेर जो इक्जाम पास गरिसक्नु भएको छ तर ट्रान्सक्रिप्ट आइसकेको छैन, उहाँहरूको केही होल्ड हुनसक्छ। कुनै व्यक्तिहरूको केही न केही डकुमेन्ट डाटाहरू नपुगेको कारणले यसरी चाहिँ रिफ्युज 221G तपाईँहरूको कुराहरू बुझ्नको लागि, कतिपय व्यक्तिहरूको विवाहित केसहरू बुझ्नको लागि, अन्य विभिन्न कारणहरूको प्रोसेस बुझ्नको लागि चाहिँ उसले चाहिँ यसमा लगाएर राख्न सक्छ। र यसमा डकुमेन्ट डाटाहरू तपाईँसँग माग्छ र माग गरेको डकुमेन्ट डाटा बमोजिम प्राप्त गर्यो भने भिजा पछि इस्यु गर्छ, नत्र गर्दैन। र टोटली हेर्ने हो भने अहिले 2593 केस चाहिँ पूर्ण रूपमा चाहिँ अमेरिकी एम्बेसीले चाहिँ गरिसक्यो अर्थात् हेर्ने क्रममा छ। यसमा 753 जनाको अन्तर्वार्ता हुन चाहिँ बाँकी छ। यो इन्क्लुड गर्दाखेरि 2593 जना चाहिँ केस चाहिँ उसले रन गरिसक्यो। यो यतिजना व्यक्तिहरूको हेरिसक्यो। अब सरदर रूपमा हेर्ने हो भने धेरैमा 2025को धेरैमा लिएर आयो भने 3100देखि 3200 सम्मको रेन्जमा लिएर आउँछ। यसरी हेर्ने हो भने पनि केस अझै पनि 600-700को केसमा बाँकी छ। र जति पनि साथीहरू 8498 केसभन्दा पछाडि रहेका साथीहरू हुनुहुन्छ, हजुरहरू आत्तिनुपर्ने अवस्था छैन, किनकि कम्तीमा पनि 600देखि 700सम्मको बिचका व्यक्तिहरूलाई लिएर समेट्छ। र यो समेट्दै गर्दाखेरि चाहिँ 2593 जना नै व्यक्तिहरूको इन्क्लुड गर्न मिल्दैन। यसमा 94 जनाको त क्यान्सलले पूर्ण रूपमा रद्द गरिसकेको छ भने तपाईँको रेडी अवस्थामा रहेको 753 केसमा चाहिँ बढीभन्दा बढी भयो सहभागी भयो भने 400 हुन्छ, बाँकी केसहरू चाहिँ यो खारेज अवस्थामा जान्छ। यो अगाडिको केसहरू रन गराइरहेको छ। त्यसकारण रिफ्युज 221G रहेको 56 केसमा पनि सबैले भिजा पाउँछ भन्ने छैन। यसमा भिजा पाउने सम्भावना बढी भनेको 20देखि 22को रेन्जमा राख्न सकिन्छ। त्यसकारण यसरी सरस्वती हेर्ने हो भने पछिल्ला केस नम्बर भएका साथीहरूलाई पनि यसले पक्कै पनि राहत दिनेछ भन्ने कुराहरू मैले बुझेको छु। त्यस्तै 8000देखि 8500सम्मको केसको बिचको व्यक्तिहरू काउन्ट गर्दाखेरि मैले 148 जना व्यक्तिहरू देखिएको छ। जस्तो 8000देखि 8000 जो 500 जस्तो 8498 केस नम्बरसम्म हेर्दाखेरि कतिजना व्यक्तिहरू चाहिँ अन्तर्वार्ता सहभागी हुनुहुँदो रहेछ यो 500 केसमा भनेर हेर्दाखेरि चाहिँ 148 जना व्यक्तिहरू सहभागी हुनुहुन्छ। त्यसकारण यो सामान्य तरिकाले सरस्वती तपाईँहरूको हाम्रो बुझाइले हेर्दाखेरि पनि अझ 600-700 जना व्यक्तिहरू चाहिँ पूर्ण रूपमा सहभागी हुन सक्नुहुन्छ भन्ने हो। अब 600-700 जना व्यक्तिहरूको लागि समय पनि पर्याप्त रूपमा छ। अमेरिकी एम्बेसीले चाह्यो भने केसम्म गर्न सक्छ भने आज तपाईँलाई सेकेन्ड लेटर पठाएर केसिसीबाट आज तपाईँलाई सेकेन्ड लेटर प्राप्त भएर त्यसको रन गर्ने टाइम, जस्तो तपाईँको मेडिकल गर्ने टाइम र तपाईँको डकुमेन्टहरू सबमिट गर्ने टाइम पहिले नै उसले छुट्याइसकेको हुन्छ र यसको बिचमा रहँदाखेरि तपाईँको 15देखि 20 दिनको बिचको ग्याप राखेर पनि तपाईँहरूलाई अन्तर्वार्तामा सहभागी गराउन सक्छ।
त्यसकारण प्रत्येक साथीहरूलाई हामीले डकुमेन्ट चाहिँ तयारी अवस्थामा राख्नु है। भोलि जे पनि हुनसक्छ, जस्तो पुलिस रिपोर्ट बनाउने केसमा तपाईँ विदेशमा बसेर आइसक्नु भएको छ भने पुलिस रिपोर्ट बनाउनुको लागि ढिला नगर्नुहोस्, भोलिको दिन प्रोसेस गर्नको लागि लामो समय लाग्न सक्छ। केही गरी तपाईँको भिजा होल्ड भयो भने यो काम नहुन पनि सक्छ भनेर हामीले बारम्बार पटक पटक भनिरहेका छौँ। त्यसकारण मेडिकलमा समस्या छ भने पहिले रिकभर हुने जुन औषधिहरू खाएर तपाईँलाई केही ठिक हुन्छ, राहत हुन्छ भने त्यो कामहरू पनि गरिहाल्नुहोस्, यसको लागि समय नलिनुहोस् भनेर हामीले भनिरहेका छौँ। किनकि भोलिको मेडिकल होल्ड भयो भने तपाईँहरूले प्राप्त गर्नुभएको अवसर गुम्न सक्छ। भोलिको दिनमा रिकभर गर्ने टाइमदेखि लिएर उसको विभिन्न लामो प्रोसेस छ, 60-70 दिनको बिचको ग्यापमा अरूले नै भिजा पाएर चाहिँ त्यो समय बिचमा कोल्याप्स हुन सक्छ। त्यसकारण आत्तिनुपर्ने, हतार हुनुपर्ने कारण केही पनि छैन। यो मैले भनेको केस नम्बरभित्रका साथीहरूको पक्कै पनि सेकेन्ड लेटर आइसकेको छ होला। यदि तपाईँले मेल बक्स जिमेल चेक गर्नुभएको छ भने चेक गर्नुहोला। यदि आउने क्रममा छ भने पनि केही दिनमा आउनेछ। केसिसीले आफ्नो डाटामा अपडेट गरिसकेको छ, त्यसकारण तपाईँहरू ढुक्क हुनुहोला। पछिल्ला केस नम्बर भएका साथीहरूले आत्तिनुपर्ने अवस्था छैन, तपाईँहरूको पालो मजाले आउँछ। अमेरिकी एम्बेसीले चाहेमा लिएर जान चाहेमा उसको इच्छा अनुसारमा, आवश्यकता अनुसारमा, उसले निर्धारित गर्ने कोटा अनुसारमा तपाईँहरूको पक्कै पनि पर्नेछ। हामी पनि एक महिनाको टाइम, सर्टेन टाइम हामीलाई दिएर सबै कुराहरू आश मारेर बसेको हामी थियौँ। एक महिना टाइम हुँदाखेरि डिबी लटरी 2024 अन्तिम चरणमा एक महिनामा अब क्लोज हुन्छ भन्ने टाइममा, क्लोज हुने टाइममा चाहिँ हामीलाई अन्तिम अवस्थामा सेकेन्ड लेटर पठाएर हामी मेडिकल गरेर अन्तर्वार्तामा सहभागी भएर आएका पनि थियौँ। त्यतिखेर 200 जना व्यक्तिहरूलाई समेटेको थियो। त्यसकारण आत्तिनुपर्ने अवस्था छैन, मजाले पालो आउँछ। आफ्नो पालो कुर्दै गर्नुहोला, धैर्य गर्नुहोला, सकारात्मकता लिनुहोला, यसले तपाईँलाई पक्कै पनि फाइदा गर्नेछ। सिक्नुपर्ने सिपहरू सिक्नुहोला, सिक्नुपर्ने कामहरू सिक्नुहोला, सिक्नुपर्ने ड्राइभिङ स्किलहरू सिक्नुहोला, यसलाई डेभलप गर्नुहोला, तपाईँहरूलाई पक्कै पनि फाइदा गर्नेछ। हस् त, भिडियो लामो भयो, अहिलेलाई यति नै। तपाईँहरू जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरूको फेसबुकमा तपाईँले गर्नुभएको म्यासेजहरू मैले समयमै रिप्लाई गर्न पाइरहेको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। हामीले एउटा ग्रुप पनि बनाएको छ, तपाईँलाई मैले यहाँ देखाएँ। यो ग्रुपमा तपाईँहरू जोइन पनि हुन सक्नुहुन्छ। त्यसमा एउटा ग्रुप च्याट छ, त्यसमा तपाईँहरूले आफ्ना समस्याहरू, आफ्ना अनुभवहरू सेयर पनि गर्न सक्नुहुन्छ। त्यहाँ धेरैजना साथीहरू इन्क्लुड भइरहनु भएको छ। त्यस्तै गरी तपाईँहरू अझै पनि यदि हामीसँग अन्य कुराहरू, अन्य प्रश्नहरू सोध्न चाहनुहुन्छ भने फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ। तपाईँ मेरो यो टिकटक आइडी यसमा पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। हामी केही समय पछाडि टिकटक आइडी मार्फत लाइभ प्रोग्राममा जस्तो त्यसमा चाहिँ धेरैजना साथीहरूलाई गेस्टमा सहभागी गरेर चाहिँ एकपटक तपाईँहरूको प्रश्न पनि लिन सकिने, तपाईँहरूको प्रश्नको उत्तर कसरी गर्न सकिन्छ, समाधान कसरी गर्न सकिन्छ र दिन पनि सकिने हुनाले चाहिँ यो आइडीमा तपाईँहरू जोइन हुँदै गर्नुहोला अर्थात् फलो गर्दै गर्नुहोला। म तपाईँहरूलाई फलो ब्याक दिनेछु र एक दिन हामीले समय अनुकूल मिलाएर चाहिँ हामीले लाइभ प्रोग्राम मार्फत तपाईँहरूको समस्या पनि लिनेछौँ। कसरी समाधान हुन्छ, के छ अनुभवहरू, अन्तर्वार्ता सम्बन्धी कस्तो हुन्छ, तपाईँले कुरिरहनु भएको समयहरू कसरी व्यतीत भइरहेको छ, के के कुराहरू गर्नुपर्ने हुन्छ, यदि तपाईँको मेडिकलको रिक्वायरमेन्टदेखि लिएर डकुमेन्टका रिक्वायरमेन्ट, तपाईँलाई जे जति समस्याहरू छ ती सम्पूर्ण कुराहरूको समाधान हुने बाटोहरू हामी खोज्नेछौँ। हस् त, अहिलेलाई भिडियो यति नै। अर्को भिडियोमा पुनः भेट्नेछौँ। नियमित रूपमा हाम्रो भिडियोहरू आउनेछ। कृपया हाम्रो च्यानलमा यदि अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला। अन्य साथीहरूलाई जानकारीलाई यो भिडियो सेयर गर्नुहोला। हस् त, नमस्ते।